यतिखेर संसद अवरुद्ध छ। संसद अवरुद्ध हुनुको मुख्य कारण चाहिँ भिजी भिसा प्रकरण।
हजुर, प्रधानमन्त्रीले पनि त प्रोटेक्ट गरिरहेको छ नि त काङ्ग्रेसको सभापति।
यसले चाहिँ के सङ्केत गर्छ त?
यसले पनि के देखाउँछ, उनीहरू पनि त्यसमा इन्भल्भ छन् नि त। उनीहरूले त आफ्नो मान्छेलाई, उनीहरू त्यो गृहमन्त्रीले यदि हिस्सा पाएका छन् भने अब त्यसको उपहिस्सा पनि त कहाँ कहाँ गएको होला नि त उनले आफ्नो।
त्यसो भए अहिले संसदमा प्रतिपक्षी अडान जुन छ त्यो ठिक छ, त्यो कायम रहनुपर्छ भन्ने यहाँबाट।
त्यस कारणले त्यो ठिक छ। त्यो
र आजका गृहमन्त्री रमेश लेखकमाथि त्यो प्रश्न उठिरहँदा उहाँले राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो, उहाँको राजीनामा अथवा चाहिँ छानबिन हुनुपर्छ, छानबिनका लागि संसदीय समिति बन्नुपर्छ भनेर प्रतिपक्षीहरू जुन अडान राखिरहेका छन्, यसमा तपाईँको दृष्टिकोण चाहिँ के रहन्छ?
अनि एउटा कुरा, पहिलो कुरा त के हो भने अब यिनीहरू जे छ नि, जस्तो इमिडिएट पास्टको कुरा गर्ने हो भने पनि त्यही रवि लामिछानेकै विषयमा आयोग बनाउनुपर्छ त्यो सहकारी ठगीको सन्दर्भमा भन्दा त्यसबेला एमाले अपोजिसनमा थियो। अब त्यसबेला त्यो आयोग बन्नुपर्छ भन्ने कुरामा यिनै अहिलेको गृहमन्त्री भएको रमेश लेखकले पनि उनले राजीनामा दिएर पनि आयोग बनाउने बाटो खोल्नुपर्छ भन्ने यिनै मान्छे हुन्। अहिले यिनको मन्त्रालयका मान्छेहरू त्यसमा इन्भल्भ भएको कुरो देखिएको छ। अब यो उनले गरेका हुन् या नगरेका हुन् त्यो बेग्लै कुरा हो होइन, तर पनि अब गृह मन्त्रालय नै अब यिनले त्यसमा इन्भल्भ हुने मान्छेलाई यो गृहमन्त्रीले पहिले फिल्डमा काम गर्न पठाए, पछि यिनलाई खोजनीति हुनेपछि उनको सुरक्षामा उनलाई फेरि गृहमा बोलाए होइन, उनको पुरा प्रोटेक्सन भएको देखिन्छ होइन। त्यसकारण गृह मन्त्रालय केही काममा छानबिन गर्नुपर्ने हुँदा यो गृह मन्त्री हुँदा जसको अवधिमा भएको त्यो भिजिट भिसाको जाँच हुन जरुरी छ, अगाडिको पनि गर्न सकिएला, तर अहिले यिनकै अवधिको पनि गर्नुपर्ने हुँदा यिनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा बिल्कुल स्वाभाविक हो। हिजो उनले रविको बारेमा पनि यस्तै कुरा गरेका हुन्, तिमीले राजीनामा देऊ भनेर। त्यति मात्रै नभएर अरू कतिपयले यहाँ आएर त्यस्तो कुरा उठ्दाखेरि उनकै पार्टीका पनि कतिपय मान्छेले राजीनामा दिएर पछि फर्केर आएका पनि छन्। माओवादीकोहरूले पनि, जनार्दनले पनि त्यसो गरेको, महतले, अर्थमन्त्री महतले पनि त्यसो गरेको उदाहरण छ। त्यति मात्रै नभएर यिनीहरूले पञ्चायतको यत्रो विरोध गर्छन्, पञ्चायती नेताहरू जतिको यिनीहरूको त्यसको छेउटुप्पाको नैतिकता पनि छैन। अब प्रधानमन्त्री कीर्तिनिधि विष्ट भएको बेलामा हो, के कारणले हो सिंहदरबारमा आगलागी भयो। सिंहदरबार जस्तो नेपालको सचिवालयमा आगलागी हुनुमा अब तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले आफ्नो नैतिक जिम्मेदारी महसुस गर्नुभयो। अब तपाईँ हामीले त कसैले सोचेको होइन कि उनले सुन्नुहोस्
तर प्रतिपक्षले र तपाईँले पनि यो भनिरहँदा नि उहाँको तर्क चाहिँ के आयो भने रवि लामिछानेका
न, भन्न दिनुहोस् न, त्यसलाई भन्न दिनुहोस् न, अनि त्यसपछि भन्नु होला।
हुन्छ
त कीर्तिनिधि विष्टले उनले त आगो लगायो भनेर त कसैले भन्दैन, तर पनि उनी प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीको कार्यालय हो नि त सचिवालय भनेको त। उनको कार्यालयमा सचिवालयमा आगलागी हुँदा उनले नैतिक जिम्मेदारी लिए र त्यसबेला राजाको समक्ष उसले राजीनामा प्रस्तुत गरे। अनि के तपाईँको त यसमा दोष छैन, किन राजीनामा दिनुहुन्छ भन्दा पनि त मेरो कार्यकालमा भयो महाराज, अझ म त्यसको निम्ति नैतिक रूपले म जिम्मेदार हुनुपर्छ अनि राजीनामा दिएँ। पछि खेलकुदमा दशरथ रङ्गशालामा खेलकुद हुँदा हावा हुन्डरी आउँदा गेट खोल्ने कुरामा सानो गेटबाट बाहिर निस्कनमा त्यहाँ मान्छे स्ट्याम्पेड भयो, मान्छे भागाभाग हुने क्रममा त्यहाँ चेपिएर 10, 12, 15 जना मान्छेहरूको डेथ भयो त्यहाँ। त्यसबेला खेलकुद मन्त्री यही यो के विष्ट
राजीनामा दिनुभयो शिक्षा मन्त्री तथा खेलकुद मन्त्री हजुर केशर विष्ट।
के मन्त्री विष्ट केशर विष्ट हुनुहुन्थ्यो। त केशर विष्ट पञ्चायतमा मन्त्री हुनुहुन्थ्यो। उहाँले गर्दा त्यस्तो स्ट्याम्पेड भएको कुरा, उहाँले गर्दा मान्छे मारेको त होइन, तर पनि उहाँको मन्त्रालय अन्तर्गत त्यत्रो ठुलो जनधनको नोक्सान हुँदा उहाँले राजीनामा दिनुभयो। अब अहिले आएर पञ्चायतीहरू यस्तो उस्तो भनेर तथानाम राजा मन्त्री सबैको निन्दा गर्नेहरूले पञ्चायतकालका प्रधानमन्त्री मन्त्रीको जतिको पनि नैतिकता राख्दैन, यिनीहरू त वाहियात मान्छेहरू हुन् नि त। त्यो नैतिकता त मेन्टेन गर्नुपर्ने हो नि।
अनि यसो भनिरहँदा नि गृहमन्त्रीको चाहिँ जवाफ के आयो भने जस्तो चाहिँ यी अघिल्ला घटनाहरूको सन्दर्भ त आएको थिएन, रवि लामिछानेको सन्दर्भ आउँदा चाहिँ रवि लामिछानेका प्रति चाहिँ कुनै पनि संवैधानिक आयोगले छानबिन सुरु गरिसकेको अवस्था थिएन, तर भिजिट भिसा प्रकरणमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरिसकेको छ, त्यसकारण मैले राजीनामा दिनुपर्छ र भन्ने खालको कुरा चाहिँ यहाँलाई कस्तो लाग्छ?
अनि यसो एउटा कुरा के हो भने उनले देखेका केही कुराहरूसँग गर्ला। तर के भने यो त यस्तो कुरा चाहिँ अहिले के आएको छ भने यसमा धेरै अगाडिदेखि नै गृह मन्त्रालयमा यो भिसिट भिसा सम्बन्धी काम भइरहेको छ र त्यस बेलादेखि नै सेटिङ गरेर पैसा खाने काम भइरहेको छ। हरेक गृहमन्त्रीले पैसा खाएका छन् भन्ने कुरा आएको हुनाले त यसमा चाहिँ
उनीहरूले अनुसन्धान जरुरी छ होइन?
सांसदहरूले नै छानबिन गर्दा अलिकति त्यो आफ्नै लेभलका सांसदलाई पनि छानबिन गर्न सजिलो हुन्छ। अनि पहिले पनि त त्यसले बनेर यो रविको सन्दर्भमा आयोग बनेपछि उनले सबैलाई छानबिन गरेपछि त्यसले केही तथ्यहरू त अगाडि ल्याउन सक्यो। त्यस्तै अहिले पनि त्यसको निम्ति उनले बाटो खुला गरिदिनु पर्यो। अब
भनेको उहाँले दिएको तर्क
तिनै गृहमन्त्री रहँदा रहँदै हजुर होइन, अनि उनी हट्नुपर्छ।
ठिक छैन, राजीनामा दिनुपर्छ भन्ने यहाँको धारणा हो।
किन पर्छ भने गृह मन्त्रालयमा भएपछि धेरै कुरा लुकाउन सकिँदो रहेछ नि त। जस्तै पहिले रवि लामिछाने गृहमन्त्री हुँदाहुँदै उनको विरुद्धमा भएको कैयौँ प्रमाणहरू त उनले दबाएछन् नि त। पछि आयोगले उनी गृह मन्त्रालयबाट हटिसकेपछि त उनका धेरै उनीसँग धेरै उनलाई दोषी देखाउने धेरै पत्र त त्यहाँबाट पनि प्राप्त गर्न सकियो, प्रमाण त्यहाँबाट पनि लिन सकियो। त्यस कारणले गर्दा त्यसो गर्दा त्यस बेला पुलिसको डिआइजी अथवा एआइजी समेतले पनि उनमा केही पनि दोष छैन भनेर क्लिन चिट दिएर घोषणा गर्नेहरूले पछि उनी चाहिँ इन्भल्भ भएको चाहिँ उनी हटेपछि छानबिन गर्दा देखियो होइन, रवि लामिछाने इन्भल्भ भएको भनेपछि यो चाहिँ नैतिकताको आधारमा उसले दिनै पर्ने हो होइन।
दिनै पर्ने हो।
यो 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 बहुत जरुरी छ र यो उनीहरू अनैतिक भएकोले नदिएका मात्रै हुन्।
अब यो भनिरहँदा नि सिपी सर, माधव कुमार नेपालको अहिले पछिल्लो पटक जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्यो नि, त्यसलाई चाहिँ के असर पर्न सक्छ भोलिको निर्णयले?
त्यसले पनि असर गर्न सक्छ। नयाँ नयाँ अख्तियार प्रमुख आयो भने नयाँ अख्तियार प्रमुखले अब त्यो मुद्दामा नयाँ निर्णय पनि त गर्न सक्छ नि त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि त अविच्छिन्न अधिकारी त्यो उत्तराधिकारी भन्ने हुन्छ नि निर्णयहरूको, त्यो हुन्छ होला नि होइन?
अनि त्यो हुन्छ।
खारेज त हुँदैन नि मुद्दा दर्ता त, मुद्दा दर्ता त भयो भयो।
तर उसले मुद्दा दर्ता भयो तर समितिले फेरि रिभ्यू त गर्ने ठाउँ पनि हुन्छ होला नि त, पुनर्विचार गर्ने ठाउँ पनि त हुनसक्छ नि त।
त्यसो त सर्वोच्चसम्म जाने कुरा छँदैछ नि, अहिले त विशेष अदालतमा पनि दर्ता भयो।
अहिलेसम्म त्यहाँ दर्ता मात्रै भएको छ, मुद्दा चलाएको छैन, दर्ता मात्रै भएको छ होइन। उनीहरूले धेरै जोड गर्दै थिए। अब यो जो जो चाहिँ प्रतिवादी छन् उनीहरूलाई पत्र बुझाउने, अब जम्मैलाई नबुझाए पनि केही प्रतिशतलाई पत्र बुझाएपछि उनीहरूले अदालतमा बहस सुरु हुन्थ्यो। सायद बहस सुरु भइसकेपछि अब त्यसलाई फिर्ता लिन सकिँदैन पनि होला, अख्तियारले नै चाह्यो भने पनि फिर्ता लिन सक्दैन होला होइन। अब अहिले के छ त्यो कानुनी आधार छैन त्यसमा। तर अख्तियार प्रमुख बदलियो भने राजनीतिमा ठुलो चेन्ज हुन्छ। यसमै पनि कुनै परिवर्तन अख्तियारले नै पनि त्यसलाई रिभ्यू गर्न सक्छ नि त। उसले अदालत नचली, अदालतको प्रोसेस सुरु भइसकेको छैन कि बहसको प्रोसेस सुरु भइसकेको छैन। उनीहरूले चाहिँ बहसको प्रोसेस सुरु गर्न जसलाई चाहिँ प्रतिवादीकोमा खडा गरेका छन् उनीहरूलाई पत्र बुझ्न चाहिँ उनीहरूले तागिदा गर्दैछन्। तर अहिलेसम्म सायद त्यस्तो कसैले पत्र बुझेको थाहा छैन। अब पत्र नबुझिकन त त्यहाँ सुरु हुँदैन होला। अनि बहस सुरु नभइकन त्यसमा पुरा दर्ता मात्रै भएको छ, त्यो प्रक्रियामा गएको ठहर्दैन। त्यसबिचमा सायद अख्तियारले पनि पुनर्विचार गर्न सक्ला, तर अहिलेसम्म त्यो भएको छैन। भोलिको निर्णयले नेपालको सरकारको स्थायित्वमा एउटा महत्त्वपूर्ण असर गर्छ कि।
नेकपा एमालेमा विद्यादेवी भण्डारीको उम्मेदवारी आउने र उहाँलाई चाहिँ केपी शर्मा ओलीलाई चाहिँ उमेर हद जुन पहिले कायम गरिएको छ त्यो नै कायम हुनुपर्छ भनेर भनिरहने ईश्वर पोखरेलको जुन भनाइ छ, यसप्रति तपाईँको दृष्टिकोण के छ? अब नेकपा एमालेको राजनीतिमा चाहिँ तपाईँको थोरै विश्लेषण सुनिहालौँ, त्यसपछि हामी अहिले पछिल्लो पटक घटेका घटनाहरू विषयमा कुराकानी गर्नेछौँ।
अनि यसमा जाउँ, ठिक छ, ठिकै छ। त्यो अघिल्लो कुरालाई यसरी टुङ्ग्याउँ कि केपी ओलीहरूले होइन, केपी ओली जेलमा थिए, उनी जस्तै विचार बोक्ने उनीका मतियार नेताहरूले 39 सालको कार्तिकमा मलाई हटाएको, म अयोग्य, म अनैतिक, मैले कुनै बदमासी गर्ने, पार्टीमा मैले हानिकारक काम गर्ने भएकोले हटाएको होइन। उनीहरू चाहिँ अमूर्त मार्क्सवादी भए, विदेश परस्थ मार्क्सवाद बोक्ने भए, बाह्य शक्तिहरूको व्याख्यालाई बोक्ने प्यादाहरू भए र सीपी मैनाली चाहिँ त्यस्तो रहेन। मैले देशमुखी मार्क्सवाद र देशभक्तिपूर्ण नीति लिनुपर्छ, हामीले देशभक्त नभइकन नेपालमा मार्क्सवादलाई लागू गर्न सक्दैनौँ भन्ने कुरा बोकेकोले ती विदेश भक्तहरू, विदेशको नीतिहरूलाई, विदेशका सल्लाहहरूलाई बिना विश्लेषण निल्ने होइन, बोक्ने ती विदेश परस्त मनस्थिति भएका मान्छेहरूले मलाई चाहिँ कारवाही गरेर हटाएका हुन्। म अयोग्य भएर, म काम नलाग्ने भएर होइन। म निरन्तर यिनीहरूको विदेशमुखी मार्क्सवाद, जनताको बहुदलीय जनवादको नाउँमा मदन भण्डारीले जुन पुँजीवाद पार्टीभित्र हुले, यद्यपि अहिलेको पार्लियामेन्ट्री स्टेजमा हामीले पार्लियामेन्ट्री फोरमलाई, स्ट्रगललाई प्रयोग गर्नै पर्छ, गर्दै समाजमा, समाज परिवर्तनमा, जनताको भलाइमा, राष्ट्रको सुदृढीकरणमा, राष्ट्रियताको पक्षमा जे जति सुधार गर्न, परिवर्तन गर्न त्यति गर्नुपर्छ। यद्यपि त्यसबाट नै, संसदबाट नै क्रान्तिकारी परिवर्तन नहुने भए पनि जनता र राष्ट्र, समाजको परिवर्तन जनता राष्ट्रको हितमा गर्न सकिने काम गर्नुपर्छ भन्ने कुरामा मेरो त्यस बेलादेखि पाँचौँ महाधिवेशनदेखि नै मेरो कुनै मत भिन्नता होइन। तर बहुदलको बहुमतको सरकार अल्पमतको विपक्ष लिने नीतिले, यही संसदवादी नीतिले नै जनवादी क्रान्ति पनि हुन्छ, समाजवादी क्रान्ति पनि पुरा हुन्छ र देशलाई साम्यवादको दिशामा लान सकिन्छ भन्ने जुन विश्लेषण जनताको बहुदलीय जनवादको नामबाट अघि सारियो र त्यसको चाहिँ म विरोधी हुँ। र म त्यसको पछि आएर 49 सालमा त त्यो आइसकेको थिएन, 49 सालको 10 वर्षपछि बहुदलीय जनवाद चाहिँ व्यवस्थित ढङ्गले पार्टीमाथि लादियो। तर म त्यो बहुदलीय जनवादको को नीति र संस्कृतिको चाहिँ त्यस बेला त्यसका लक्षणहरू त्यस बेलादेखि देखिन थालेका थिए होइन। तिनीहरू मध्यमवर्गीय मान्छेहरू, मार्क्सवादलाई गहिरो गरी नबुझ्ने मान्छेहरू, उनीहरू चाहिँ खालि सामान्य परिवर्तन, सत्ता, लाभ, फाइदा मात्रै बुझ्ने किसिमका मान्छे रहेछन्, बोक्रे मार्क्सवादी रहेछन् त्यहाँ आउने मान्छेहरू। उनीहरूका ती लक्षणहरू थिए र त्यस्तो लक्षण बोक्नेहरूले म देश नेपालको परिस्थितिमा भनौँ पेट्रोटिक, देशभक्तिपूर्ण नीतिहरू लिएर नै मार्क्सवादलाई कार्य लागू गर्दै अघि बढ्नुपर्छ भन्ने मान्छेलाई उनीहरूले आफ्नो विदेशमुखी मार्क्सवादको विरोधी ठानेर उनीहरूले मलाई कारवाही गरेर हटाएका हुन्। विदेशीहरूले को अनुकूलतामा विदेशीहरूलाई अनुकूल हुने गरी हटाएका हुन्। केपी ओलीले मलाई चाहिँ योग्य नभएकोले, योग्यता नभएकोले, हामीलाई काम नलाग्ने भएकोले भन्नुको माने केपी ओली जस्तो विदेश परस्त मान्छेको निम्ति म उपयोगी नहुन सक्छु होइन। अब त्यस्ता विदेश परस्तहरूको निम्ति उपयोगी नभएका सीपी मैनालीलाई उनीहरूले जाल झेल गरेर हटाएका हुन्।
ठिक छ।
म के भन्छु भने उनीहरूले 39 सालमा त बहुमत पुर्याएर हटाए, त्यो त हटाउन सक्थे, ठिकै छ। तर 46 सालको कार्तिकमा मेरै प्रस्तावमा त्यही कार्यनीति राख्दा पास भयो। त्यसपछि मैले भने त्यस बेला मदन भण्डारी चाहिँ 39 साल 46 सालको भदौमा महासचिव चुनिएका थिए, झलनाथ खनाललाई विस्थापित गरेर। उनको अध्यक्षतामा भएको मिटिङमा मेरै प्रस्तावमा तत्कालीन स्थिति र आन्दोलनको सम्भावना सम्बन्धी कार्यनीति राख्यो र मैले राखेकै निर्दलको विरोधमा संयुक्त आन्दोलन गरौँ र बहुदलीय प्रजातन्त्र स्थापना गरौँ भन्ने मेरो प्रस्ताव नै उनीहरूले स्वीकार गरेपछि त्यसलाई डिसिजन गरेर माइनर गरेपछि मैले भने 46 साल 39 सालमा तपाईँहरूले यही कार्यनीतिलाई काङ्ग्रेस परस्त दक्षिणपन्थी भनेर मलाई कारवाही गरेर हटाउनु भयो। अहिले यही कार्यनीतिमा हामी सबै ठाउँमा आएका छौँ होइन। यो अहिले ठिक हुँदा त्यस बेला पनि ठिकै हो, त्यति यही 9 वर्षमा त्यति ठुलो तात्विक अन्तर आएको छैन। अनि त्यस बेला यसलाई तपाईँहरूले दक्षिणपन्थ काङ्ग्रेस परस्त देख्नुभयो, अब देख्न सकिन्छ, तर अहिले त होइन रहेछ नि त। अहिले हामी सबै एक ठाउँमा छौँ। त अहिले आएर हेर्दाखेरि 39 सालमा तपाईँले गरेको निर्णय गलत भयो भन्ने बुझिन्छ। त्यो त्यस बेला गलत निर्णय गरियो। सीपी मैनालीलाई त्यस बेला यो कार्यनीति लिए बापत दक्षिणपन्थ र काङ्ग्रेस परस्त भन्नु गलत थियो र यो माथि सीपी मैनालीमाथि दक्षिणपन्थी काङ्ग्रेस परस्त भनेर लगाइएको आरोप फिर्ता लिइन्छ र बरु सीपी मैनालीले अघि सारेको विचारले पार्टीलाई अहिले यो कार्यनीति लिनमा मद्दत पुर्यायो। पार्टीमा कार्यनीतिक विचार विकास गर्न त्यसले मद्दत पुर्यायो भनेर त्यसलाई भन्नु। यसको माने म अहिले मेरो त्यो नीतिमा तपाईँहरू आउनुभयो त्यस कारण म नि महासचिव बन्नुपर्छ, मलाई महासचिव बनाउनुहोस् भन्ने मेरो कुरा होइन, त्यो कुरा म राख्दिनँ। त त्यो कालो टोपी त हटाउनुहोस्। म हो यस्तो भयो।
यहाँको यो आग्रह।
केपी ओलीले को बदमासी के हो भने उनले त्यस बेला उनले विदेश भक्त मार्क्सवाद को मार्क्सवादीहरूले देशभक्त मार्क्सवादीलाई जुन हटाए र पछि उनीहरूले त्यो गल्तीलाई छोडेर मेरो नीतिमा आएपछि पनि उनीहरूले त्यो गल्ती सच्याएनन् भनेपछि त्यस्तो कुरै भएको थिएन भनेर अहिले जुन भन्दैछन् यी जाली हुन्, झेली हुन्, षड्यन्त्रकारी हुन्। केपी ओली त्यसैको उत्तराधिकार हो। र एमाले पार्टी जालझेल षड्यन्त्रमा उभिएको पार्टी हो। अहिले आएर चाहिँ उसले त्यो प्लेन शब्द कुरा गरेर हुँदैन। उनीहरूले गल्तीले त्यसबेला 39 सालमा मलाई हटाउनु गलत थियो, त्यो त व्यवहारले प्रमाणित गर्यो, उनीहरूले आत्मालोचना गरेनन्। उल्टै त्यस्तो कुरै भएको थिएन भनेर जुन ढाँटछल गर्दैछन् यिनीहरू जाली फटाहरू हुन् र जाली फट्याइमा उभिएको पार्टी हो एमाले भन्ने पार्टी। त्यस कारण यसले जति गरे पनि यसको यो उसले हिजोका गल्ती कमजोरीलाई नसच्याइन्जेल यो पार्टी उँभो लाग्दैन।
यहाँको यो
अनि दोस्रो कुरा, अब ठिक छ यो एमाले भित्रको कुरा हो। अब त्यहाँभित्र कोही पनि अब त्यहाँभित्र भएको अवसरवादको विरुद्धमा, त्यहाँभित्रको विदेशमुखी मार्क्सवादको विरुद्धमा अब कोही उठ्छ कि उठ्दैन त्यो मलाई थाहा छैन।
हजुर।
तर कुनै पनि नेता त्यहाँ भएको हिजोको त्यस बेलाको भनौँ न झापा विद्रोह कोकेकालदेखिकै नेतृत्वलाई जुन ढङ्गले उनीहरूले जालझेल गरेर हटाए होइन, बहुमतको पुर्याएर पनि, बहुमत पुर्याएर भए पनि जुन गलत मनसायद्वारा उनीहरूले हटाए, पछि त्यो गलत प्रमाणित भएपछि पनि उनीहरूले जुन सच्याएका छैनन् होइन। अब अहिले त्यो कुरालाई लिएर नै अगाडि बढेको स्थितिमा मैले त्यहाँभित्र मार्क्सवादी ढङ्गले सोच्ने नेताहरू देखेको छैनन्, छन् पनि होला। अब भित्रभित्र उनीहरूको डिबेट डिस्कसनमा को कति मार्क्सवादी हो भन्ने कुरो त जबै मलाई थाहा हुने कुरो त भएन। अब त्यहाँभित्रको अब आउने महाधिवेशनमा को अध्यक्ष बन्छ को बन्दैन त्यो त्यहाँभित्रको कुरा हो। त्यस कारण म त्यहाँ को आउनुपर्छ को आउनु पर्दैन भन्ने पनि मेरो कुनै चोइस हुँदैन, छैन होइन, मेरो कुनै चोइसै छैन।
अब एमाले नौ महाधिवेशनमै दुई कार्यकाल र 70 वर्षको उमेर हद तोक्ने भनेर निर्णय गरेको थियो र यही विषयलाई लिएर यतिखेर एमालेमा द्विपक्षीय विभाजन भएको छ।
अब मैले त्यहाँभित्र
केपी शर्मा ओलीको कुरा हामीले गरिहाल्यौँ, उहाँले तपाईँको नामै लिएर जुन उमेर हदको विषय प्रश्न पार्दै गर्दाखेरि अर्कातर्फ चाहिँ ईश्वर पोखरेलले चाहिँ नौ महाधिवेशनबाट पास भएको त्यही हद त्यही कार्यकालको अडान लिनुभएको छ। अब यसले चाहिँ के प्रश्न जन्माउँछ भनेर सोच्दै गर्दाखेरि केपी शर्मा ओली 70 पार गरिसक्नु भएको अवस्था, विद्यादेवी भण्डारीको प्रवेश यो देखिन्छ। भलै तपाईँले यसको उत्तर दिइसक्नुभयो। अब प्रसङ्ग थोरै बदलौँ महासचिवज्यू, यतिखेर संसद अवरुद्ध छ। संसद अवरुद्ध हुनुको मुख्य कारण चाहिँ भिजी भिसा प्रकरण, त्यहाँ ब्रह्मलुट भयो भनिएको छ।
हजुर।
त्यसमा गृहमन्त्रीले चाहिँ आफ्नो तर्फबाट स्पष्टीकरण दिनुभएको छ, मेरो तर्फबाट केही भएको छैन भनेर। र सहसचिव तीर्थ राज भट्टराई उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको अवस्था छ, त्यसकारण मैले राजीनामा दिइरहनु पर्दैन भन्ने कुरा राख्नु भएको छ। अब तपाईँ यो बताइदिनुहोस्, हाम्रो देशको यो खालको राजनीति के तपाईँ विश्वास गर्न सक्नुहुन्छ गृहमन्त्रीहरू त्यस्तो काममा संलग्न हुँदैनन्? हिजो कृष्णप्रसाद भट्टराईकै पालादेखि त्यो सेटिङ थियो भन्ने चर्चा चलिरहँदा र आजका गृहमन्त्री रमेश लेखकमाथि त्यो प्रश्न उठिरहँदा उहाँले राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो? उहाँको राजीनामा अथवा चाहिँ छानबिन हुनुपर्छ, छानबिनका लागि संसदीय समिति बन्नुपर्छ भनेर प्रतिपक्षहरू जुन अडान राखिरहेका छन्, यसमा तपाईँको दृष्टिकोण चाहिँ के रहन्छ?
अनि एउटा कुरा, पहिलो कुरा त के हो भने अब यिनीहरू जे छ नि जस्तो इमिडिएट पास्टको कुरा गर्ने हो भने पनि त्यही रवि लामिछानेकै विषयमा आयोग बनाउनुपर्छ त्यो सहकारी ठगीको सन्दर्भमा भन्दा त्यसबेला एमाले अपोजिसनमा थियो। अब त्यसबेला भन्नु त्यो आयोग बन्नुपर्छ भन्ने कुरामा यिनै अहिलेको गृहमन्त्री भएको रमेश लेखकले पनि उनले राजीनामा दिएर पनि आयोग बनाउने बाटो खोल्नुपर्छ भन्ने यिनै मान्छे हुन्। अहिले यिनको मन्त्रालयका मान्छेहरू त्यसमा इन्भल्भ भएको कुरो देखिएको छ। यो उनले गरेका हुन् या नगरेका हुन् त्यो बेग्लै कुरा हो होइन, तर पनि अब गृह मन्त्रालय नै अब यिनले त्यसमा इन्भल्भ हुने मान्छेलाई यो गृहमन्त्रीले पहिले फिल्डमा काम गर्न पठाए, पछि यिनलाई खोजनीति हुनेपछि उनको सुरक्षामा उनलाई फेरि गृहमा बोलाए होइन, उनको पुरा प्रोटेक्सन भएको देखिन्छ होइन। त्यसकारण गृह मन्त्रालय केही काममा छानबिन गर्नुपर्ने हुँदा यो गृह मन्त्री हुँदा जसको अवधिमा भएको त्यो भिजिट भिसाको जाँच हुन जरुरी छ, अगाडिको पनि गर्न सकिएला, तर अहिले यिनकै अवधिको पनि गर्नुपर्ने हुँदा यिनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा बिल्कुल स्वाभाविक हो। हिजो उनले रविको बारेमा पनि यस्तै कुरा गरेका हुन्, तिमीले राजीनामा देऊ भनेर। त्यति मात्रै नभएर अरू कतिपयले यहाँ आएर त्यस्तो कुरा उठ्दाखेरि उनकै पार्टीका पनि कतिपय मान्छेले राजीनामा दिएर पछि फर्केर आएका पनि छन्। माओवादीकोहरूले पनि, जनार्दनले पनि त्यसो गरेको, महतले, अर्थमन्त्री महतले पनि त्यसो गरेको उदाहरण छ। त्यति मात्रै नभएर यिनीहरूले पञ्चायतको यत्रो विरोध गर्छन्, पञ्चायती नेताहरू जतिको यिनीहरूको त्यसको छेउटुप्पाको नैतिकता पनि छैन। अब प्रधानमन्त्री कीर्तिनिधि विष्ट भएको बेलामा हो, के कारणले हो सिंहदरबारमा आगलागी भयो। सिंहदरबार जस्तो नेपालको सचिवालयमा आगलागी हुनुमा अब तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले आफ्नो नैतिक जिम्मेदारी महसुस गर्नुभयो। अब तपाईँ हामीले त कसैले सोचेको होइन कि उनले सुन्नुहोस्
तर प्रतिपक्षले र तपाईँले पनि यो भनिरहँदा नि उहाँको तर्क चाहिँ के आयो भने रवि लामिछानेका
न, भन्न दिनुहोस् न, त्यसलाई भन्न दिनुहोस् न, अनि त्यसपछि भन्नु होला।
हुन्छ
त कीर्तिनिधि विष्टले उनले त आगो लगायो भनेर त कसैले भन्दैन, तर पनि उनी प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीको कार्यालय हो नि त सचिवालय भनेको त। उनको कार्यालयमा सचिवालयमा आगलागी हुँदा उनले नैतिक जिम्मेदारी लिए र त्यसबेला राजाको समक्ष उसले राजीनामा प्रस्तुत गरे। अनि के तपाईँको त यसमा दोष छैन, किन राजीनामा दिनुहुन्छ भन्दा पनि त मेरो कार्यकालमा भयो महाराज, अझ म त्यसको निम्ति नैतिक रूपले म जिम्मेदार हुनुपर्छ, उनले राजीनामा दिए। पछि खेलकुदमा दशरथ रङ्गशालामा खेलकुद हुँदा हावा हुन्डरी आउँदा गेट खोल्ने कुरामा सानो गेटबाट बाहिर निस्कनमा त्यहाँ मान्छे स्ट्याम्पेड भयो, मान्छे भागाभाग हुने क्रममा त्यहाँ चेपिएर 10, 12, 15 जना मान्छेहरूको डेथ भयो त्यहाँ। त्यस बेला खेलकुद मन्त्री यही यो के विष्ट
राजीनामा दिनुभयो, शिक्षा मन्त्री तथा खेलकुद मन्त्री हजुर केशर विष्ट।
के मन्त्री विष्ट केशर विष्ट हुनुहुन्थ्यो। त केशर विष्ट पञ्चायतमा मन्त्री हुनुहुन्थ्यो। उहाँले गर्दा त्यस्तो स्ट्याम्पेड भएको कुरा, उहाँले गर्दा मान्छे मारेको त होइनन्, तर पनि उहाँको मन्त्रालय अन्तर्गत त्यत्रो ठुलो जनधनको नोक्सान हुँदा उहाँले राजीनामा दिनुभयो। अब अहिले आएर पञ्चायतीहरू यस्तो उस्तो भनेर तथानाम राजा मन्त्री सबैको निन्दा गर्नेहरूले पञ्चायतकालका प्रधानमन्त्री मन्त्रीको जतिको पनि नैतिकता राख्दैन, यिनीहरू त वाहियात मान्छेहरू हुन् नि त। त्यो नैतिकता त मेन्टेन गर्नुपर्ने हो नि।
अनि यसो भनिरहँदा नि गृहमन्त्रीको चाहिँ जवाफ के आयो भने जस्तो चाहिँ यी अघिल्ला घटनाहरूको सन्दर्भ त आएको थिएन, रवि लामिछानेको सन्दर्भ आउँदा चाहिँ रवि लामिछानेका प्रति चाहिँ कुनै पनि संवैधानिक आयोगले छानबिन सुरु गरिसकेको अवस्था थिएन। तर भिसिट भिसा प्रकरणमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरिसकेको छ, त्यसकारण मैले राजीनामा दिनुपर्छ र भन्ने खालको कुरा चाहिँ यहाँलाई कस्तो लाग्छ?
अनि यसो एउटा कुरा के हो भने उनले देखेका केही कुराहरूसँग गर्ला, तर के भने यो त यस्तो कुरा चाहिँ अहिले के आएको छ भने यसमा धेरै अगाडिदेखि नै गृह मन्त्रालयमा यो भिसिट भिसा सम्बन्धी काम भइरहेको छ र त्यस बेलादेखि नै सेटिङ गरेर पैसा खाने काम भइरहेको छ। हरेक गृहमन्त्रीले पैसा खाएका छन् भन्ने कुरा आएको हुनाले त यसमा चाहिँ
उनीहरूले अनुसन्धान जरुरी छ होइन?
सांसदहरूले नै छानबिन गर्दा अलिकति त्यो आफ्नै लेभलका सांसदलाई पनि छानबिन गर्न सजिलो हुन्छ। अनि पहिले पनि त त्यसले बनेर यो रविको सन्दर्भमा आयोग बनेपछि उनले सबैलाई छानबिन गरेपछि त्यसले केही तथ्यहरू त अगाडि ल्याउन सक्यो। त्यस्तै अहिले पनि त्यसको निम्ति उनले बाटो खुला गरिदिनु पर्यो। अब
भनेको उहाँले दिएको तर्क
तिनै गृहमन्त्री रहँदा रहँदै हजुर होइन, अनि उनी हट्नुपर्छ।
ठिक छैन, राजीनामा दिनुपर्छ भन्ने यहाँको धारणा हो।
किन पर्छ भने गृह मन्त्रालयमा भएपछि धेरै कुरा लुकाउन सकिँदो रहेछ नि त। जस्तै पहिले रवि लामिछाने गृहमन्त्री हुँदाहुँदै उनको विरुद्धमा भएको कैयौँ प्रमाणहरू त उनले दबाएछन् नि त। पछि आयोगले उनी गृह मन्त्रालयबाट हटिसकेपछि त उनका धेरै उनीसँग धेरै उनलाई दोषी देखाउने धेरै पत्र त त्यहाँबाट पनि प्राप्त गर्न सकियो, प्रमाण त्यहाँबाट पनि लिन सकियो। त्यस कारणले गर्दा त्यसो गर्दा त्यस बेला पुलिसको डिआइजी अथवा एआइजी समेतले पनि उनमा केही पनि दोष छैन भनेर क्लिन चिट दिएर घोषणा गर्नेहरूले पछि उनी चाहिँ इन्भल्भ भएको चाहिँ उनी हटेपछि छानबिन गर्दा देखियो होइन, रवि लामिछाने इन्भल्भ भएको भनेपछि यो चाहिँ नैतिकताको आधारमा उसले दिनै पर्ने हो होइन।
दिनै पर्ने हो।
यो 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 बहुत जरुरी छ र यो उनीहरू अनैतिक भएकोले नदिएका मात्रै हुन्।
अब यो भनिरहँदा नि सिपी सर,
अरू पनि कैयौँ कुराहरू अब सार्वजनिक नहुने गरी भित्रभित्रै कतिपय कुराहरू ढाकछोप गर्न लगाउन सकिन्छ। किन उनले यस्तो गरेको हुनाले त्यहाँ यो स्क्याम सम्बन्धी चाहिँ कैयौँ कुराहरू अब उनी गृहमन्त्रीहरू सबैलाई भाग लाग्ने गरी त्यो त्यहाँबाट लिएको कमिसन चाहिँ बाँड्ने कुरा हुँदा आफ्नै मन्त्रालयको मन्त्रीलाई चाहिँ भाग नलाग्ने कुरा उठ्दैन होइन। त्यस कारण त्यहाँ पनि अवश्य पुगेको हुनुपर्छ, यो अनुमानको कुरा हो। तर जाँचबुझले मात्रै त्यो देखाउन सक्छ। त्यही कारण जाँचबुझ त उनीसम्म पुग्छ भोलि, किन सबैले गृहमन्त्रीलाई चाहिँ नदिकन, भाग नदिकन अरू अरूलाई मात्रै भाग दिन्छन् भन्ने कुरा त उठ्दैन नि। जुन मन्त्रालयका मान्छेहरूले अध्यागमनलाई कन्ट्रोल गर्छन् तिनीहरूबाट त्यहाँबाट उठेको जुन पुत उठाएका छन्, उनीहरूले पैसा उठाएका छन्, त्यो आफ्नै मन्त्रीलाई चाहिँ नदिकन अरू अरू ठाउँ मात्रै गर्छन् भन्ने कुरो त होइन, यो अनुमानको कुरा हो होइन।
अब पार्टी स्वयंले पनि जुन पार्टीमा सम्बन्धित हुनुहुन्छ गृहमन्त्री रमेश लेखक, नेपाली काङ्ग्रेस, काङ्ग्रेसले समेत राजीनामा दिनुपर्छ भनेर प्रेसर गरेको पाइएन, बरु राजीनामा दिनु पर्दैन भन्ने निर्णय गर्यो भन्ने बाहिरी हो।
त्यो अब त्यसलाई जाँचबुझ गर्नको निम्ति नै त्यो आयोग चाहियो।
कतिपय नेताहरूले चाहिँ नैतिकता देखाउनुपर्छ, राजीनामा दिनुपर्छ, माथि प्रष्टीकरण सोध्ने भन्ने चर्चा पनि भयो। यद्यपि त्यो
त्यति मात्रै होइन, प्रधानमन्त्रीले पनि त प्रोटेक्ट गरिरहेको छ नि त काङ्ग्रेसको सभापति।
यसले चाहिँ के सङ्केत गर्छ त?
यसले पनि के देखाउँछ, उनीहरू पनि त्यसमा इन्भल्भ छ नि त। उनीहरूले त आफ्नो मान्छेलाई, उनीहरू त्यो गृहमन्त्रीले यदि हिस्सा पाएका छन् भने अब त्यसको उपहिस्सा पनि त कहाँ कहाँ गएको होला नि त उनले आफ्नो।
त्यसो भए अहिले संसदमा प्रतिपक्षी अडान जुन छ त्यो ठिक छ, त्यो कायम रहनुपर्छ भन्ने यहाँको धारणा।
त्यस कारणले त्यो ठिक छ, त्यो प्रतिपक्षहरूलाई ठिक छ, उनीहरूले ठिकै भनेका छन् कि विगत
तर संसद डेडलक भयो, कहिलेसम्म अवरुद्ध हुने, न त राजीनामा आउँछ, न छानबिन समिति बन्छ, न प्रतिपक्षले संसद खुलाउने अन्य वैकल्पिक उपाय नै दिएका छन्।
होइन। यदि उनीहरू एउटा के गर्न सकिन्छ भने यदि उन्मूलन उनी इन्भल्भ नभएको यो संसदीय छानबिन समिति बन्नुपर्छ, यसले चाहिँ अन्तरकुन्तरमा गएर यो अख्तियारले छानबिन गर्ने कुरा अलिक मोटो छानबिन हो, यो चाहिँ यसले अलिकति गहिरो छानबिन गर्ने यसले भएको हुनाले त्यो आयोग बनाउनलाई यसले छानबिनमा जानु पर्यो। उनी त्यो दोषी देखेनन् भने र यही गठबन्धनको सरकार रहिरह्यो भने यिनै रमेशलाई ल्याउने गरी कागज गरेर त भयो नि त, त्यही गर्ने। यदि यिनी देखिएनन् भने उनलाई नदेखिएको, उनी त्यसमा संलग्न भएको पुष्टि भइसकेपछि उनलाई गृहमा ल्याउने भन्ने सहमति गरे पनि त भयो नि।